सम्पूर्णमा गुड मर्निङ एन्ड नमस्ते। दसैँ लाग्यो, सम्पूर्णमा ह्याप्पी दसैँ। र म चाहिँ मिलमा जाँदैछु दसैँमा, अब धान कुट्नुपर्छ, त्यो चलिआएको चलन होइन। मिल जाँदैछु, अब मिलमा गएर धान कुट्ने हो। भिड हुन्छ क्या आज चाहिँ मिलमा, धेरै हुन्छ धान कुट्नेहरू। म अहिले नि हिँडिरहेको छु, अब मिल पुग्न लागि 1 किलोमिटर हो, नजिकै छ। यो चाहिँ हाम्रो गाउँको रोड हो, रोड चाहिँ पिच छ हाम्रोतिर चाहिँ। दसैँ आउँदाखेरि यसरी धान कुट्नु जानुको मजा नै बेग्लै छ, रमाइलो हुन्छ, गाउँभरिको मान्छेहरू जानुहुन्छ। यो चाहिँ हाम्रो मिल हो। अब यहाँ पुरै गटङटङ धान कुटिन्छ, यो जोख्ने। हाम्रो कीर्तिमा पनि पुरा भारी बोकेर आउनुभएको छ।
यो अब तयारी भ्लगर बनिरहेको हो क्या, पुरै भ्लगर।
कीर्तिमाले 15 केजी ट्याक्कै। भाउजू पनि आउनुभएको छ र म पनि छु,
देखाउने नदेखाउने, त्यहाँनिर टोपीहरू नदेखाउने।
देख्नुभयो। अब मिल कटङटङ कुट्नु आँट्यो, दसैँ हो।
गाइस भन्नु।
ल
अङ्कल हिजो बजार जानु भएन रहेछ नि। अङ्कल सघाउनु पर्ने होला थुक। अँ भन्नु रहेछ नि आफै मरि मरि।
आमा
यत्तेरिका मरि मरि जानुहुन्छ सरहरूले त यहाँनिर छोड्नु थाल्यो।
अहिले चाहिँ मिल चलिसक्यो गटङटङ। यहाँ हाम्रो छोरी हुनुहुन्छ। अब मिल कसरी चल्छ भन्दाखेरि मिल यसरी चल्छ। कुकुर पनि छ। अलिकता त्यस्तो गरौँ। यो चाहिँ गाउँको पुरानो मिल। भुस यताबाट आउँछ,
कलर अर्कै कलर लाउनु हुन्छ, यस्तो कलर लाउनु हुने। ए
यहाँबाट धान हालेपछि चामल यताबाट आउँछ। देख्नु बोकेर भुस तान्नुपर्छ। ल अहिले चाहिँ हामी मिलबाट नि चट्ट भारी बोकेर फर्किँदैछौँ। दसैँमा यस्तै हो, यस्तै हो, यस्तै हो, त्यस्तै हो है त।
जिन्दगानीमा नचल्ने उता जा। गाइजहरू हाम्रो चाहिँ दसैँ आयो।
गाइजहरू भाउजू पनि दसैँ आयो, भाउजूहरू पनि इलाम जानुहुने अरे घुम्नु
हरिका नभन्नु नि,
भन्दै हुनुहुन्छ। अब खै जानुहुन्छ कि जानुहुन्न,
घुम्नु होइन हौ,
दसैँमा टिका लाउनु,
टिको लाउनु पनि होइन, टिको लाउँदैन
भेटघाट गर्नु भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्दछु।